दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्भव छको दोस्रो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल युवा परिषदका राष्ट्रिय अध्यक्ष सरोज बानिया। आउनुहोस् आजको श्रृङ्खलामा उहाँलाई स्वागत गरौँ। सर स्वागत छ।
धेरै धेरै धन्यवाद।
कर्णाली प्रदेशको राजधानीमा विगत लामो समयदेखि प्रदेश युवा सम्मेलनहरू गर्दै आउनुभएको छ। आज चाहिँ यो कुन सिलसिलामा कर्णाली प्रदेशको राजधानीमा हुनुहुन्छ?
विशेषतः प्रदेश युवा सम्मेलनबाट तय भएका केही कार्यक्रमहरूलाई आगामी वर्षको कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रममा चाहिँ हामीले समावेश गर्न सकिन्छ कि भन्ने सन्दर्भमा अहिले विभिन्न मन्त्रालयहरूको बजेट निर्माण प्रक्रिया चलिरहेको सन्दर्भमा युवा फोकस कार्यक्रमहरू समावेश गर्नको लागि चाहिँ यो एउटा सिलसिलामा चाहिँ म अहिले वीरेन्द्रनगरमा छु र कर्णाली प्रदेशका युवाहरूलाई एउटा सकारात्मक सन्देश दिनुको साथसाथै आगामी वर्षको नीति तथा कार्यक्रममा चाहिँ युवा लक्षित कार्यक्रम बन्न सकोस् भन्ने अपेक्षाले चाहिँ म यहाँ आएको छु। समग्रमा पहिलो उद्देश्य चाहिँ त्यही नै हो र सँगसँगै केही समय अगाडि मात्रै प्रदेश युवा सम्मेलन सम्पन्न पनि भएको थियो। कर्णाली प्रदेशका 261 जना युवाहरूको सहभागिता थियो, जहाँ सामाजिक विकास मन्त्रालय पनि आयोजक थियो। सायद नेपालको विभिन्न प्रदेशको हिस्ट्रीलाई हेर्ने हो भने यो वास्तवमा कर्णाली प्रदेशका युवाहरूको लागि एउटा चाहिँ सौभाग्य पनि ठान्दछु, किनभने यति धेरै चाहिँ तदारुकताका साथसँग युवाहरूलाई लगानी गर्नुपर्छ, युवाहरूलाई चाहिँ उत्प्रेरणा जगाउनुपर्छ भनेर चाहिँ कर्णाली प्रदेश सरकारले पनि एउटा आफ्नो नीति तथा कार्यक्रममा पारेर यो कार्यक्रममा एउटा चाहिँ ऐक्यबद्धता जनाएकोमा म कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयमा हार्दिक हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु।
यो कार्यक्रमको इन्ट्रो जस्तो थियो। कार्यक्रमलाई सुरुबाट सुरु गरौँ। कहाँ जन्मनुभयो र हजुरको बाल्यकाल चाहिँ कस्तो थियो?
म एउटा सामान्य परिवारमा जन्मिएको, मेरो घर नुवाकोटमा। म भैरवी माविबाट मैले आफ्नो उच्च चाहिँ शिक्षा हासिल गर्नुभन्दा अगाडिको प्रारम्भिक शिक्षा मैले त्यहाँ दिएँ र उच्च शिक्षाको सिलसिलामा म काठमाडौँ आएँ र काठमाडौँ आउनुभन्दा अगाडि म बाल अधिकार मञ्च, जुनियर नेपाल जो चाहिँ जुनियर रेड क्रस सोसाइटी र सँगसँगै म आफ्नै गाउँको एउटा बाल क्लबको एउटा स्थापना कालदेखि एउटा संस्थापकको हिसाबले पनि म नवज्योति बाल क्लबमा पनि म कार्य गरेको थिएँ, जसको आफ्नै एउटा भवन पनि भनौँ, एक खालको एउटा सामुदायिक भवनबाट हामीले त्यहाँ गरेर एउटा बालबालिका क्षेत्रमा यसरी काम गर्ने सन्दर्भ थियो। म एउटा चाहिँ पूर्व पहिलाको चाहिँ नेपालको एउटा सङ्घीय राजधानी भनौँ, पूर्व पहिलो राजधानी नुवाकोटमा मेरो जन्म भयो, त्यहीँ नै मेरो अध्ययन सिलसिला रह्यो। बाल्यकालदेखि नै एउटा सामाजिक क्षेत्रमा काम गरेको मान्छे हुनु।
जब हजुर युवा अवस्थामा प्रवेश गर्नुभयो, कस्ता साथी, कस्तो वातावरण र कस्ता पुस्तकहरू अध्ययन गर्नुभयो?
असाध्यै राम्रो प्रश्न। तपाईँलाई नडाँटिकन भन्दा मैले मेरो जीवनको समयमा धेरै समयमा सामाजिक काममा बिताएँ। म पुस्तक एकदम कम पढ्छु, जे हो त्यही भन्नुपर्छ। र त्यो कम पुस्तक पढ्नेहरू मध्येमा मैले चाहिँ यो जुन 2030 को एउटा वर्ल्डको त्यो एउटा बुक थियो, त्यो पनि अध्ययन गरेँ। केही केही एउटा सेलेक्टिभ बुकहरू मात्रै मैले पढ्छु, जुन मेरो लागि मलाई लाग्छ वार्षिक रूपमा हेर्दा 5 भन्दा मुनि नै म किताबहरू अध्ययन गर्छु एउटा थियो। दोस्रो चाहिँ मेरो जब मैले उच्च शिक्षा हासिलको लागि म काठमाडौँ आएँ, मसँगै विभिन्न थरीका मेरा सहपाठीहरू मसँग थिए। त्यहाँ केही कुलतमा लाग्नुभएका पनि थिए, केही केही गरौँ भन्ने एउटा स्वभाव भएका पनि थिए, तर सामाजिक रूपमा काम गरौँ भन्ने युवाहरू धेरै कम थिए मेरा सहपाठीहरू। म एउटा एक्लो यात्रा जाने सन्दर्भमा मलाई केही साथीहरूले चाहिँ सँगैसँगै अध्ययन गर्ने भन्दा पनि बाहिरको साथीहरूबाट एउटा मैले होस्टेमा हँसेर चाहिँ पाएँ र त्यसपछि चाहिँ मैले आफ्नो सामाजिक जीवनको यात्रालाई अझ बढी दौडाउन सफल रहेँ। त्यस मानेमा म आफूलाई पनि भाग्यमानी ठान्दछु। ती साथीहरू अहिले कोही मसँगै हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ र कोही प्रायःजसो विदेशमै हुनुहुन्छ, कोही विदेश गएर फर्की पनि सक्नु भएको छ र स्टिल मैले युवाको क्षेत्रमा काम चाहिँ गरिरहेको छु।
अब युवाका कुरा गरौँ। युवालाई कहीँ कतै एउटा अङ्क मात्र हो भनेको सुनिन्छ। कतिपय देशहरूले युवालाई उमेरसँग विभाजन गर्दछन् र वर्ल्डको कन्टेक्स्टमा हेर्ने हो भने युवालाई उमेरसँग विभाजन गरेको देखिन्छ। तर मलाई के लाग्छ भनेपछि युवा भनेको उमेर, ऊर्जा र समय हुन् जस्तो लाग्छ र सोच पनि युवाको विषयलाई लिएर जोडिन्छ। हजुरको परिभाषामा हजुरलाई चाहिँ युवा को हुन् जस्तो लाग्छ?
वास्तवमा एकदम गम्भीर प्रश्न हो यो। युवा यो देशमा साँच्चै नै शासन सत्तामा बसेका मान्छेले युवालाई राम्रो ढङ्गबाट परिभाषित गर्न सकेनन् एउटा। दोस्रो कुरा, परिभाषित गर्न नसक्नु त्यति ठुलो समस्या हो जस्तो लाग्दैन। दोस्रो कुरो, अहिलेको जनसाङ्ख्यिक लाभ हेर्ने हो भने नेपालको एक तिहाईभन्दा बढी पपुलेसन अहिले युवा छ। 16देखि 40 वर्ष उमेर समूह भनेको अहिले 42.56% छ। जुन यो अवसर विश्वका कुनै पनि देशमा छैन। हेर्नुहोस् है, यो अवस्थामा साँच्चै नै देशले फड्को मार्न सक्छ। तपाईँ अहिलेका चाहिँ विकसित राष्ट्रहरूको इतिहास हेर्ने हो भने जुन देशमा बढी चलायमान भएका युवा उमेर समूहका मान्छे धेरै छ, त्यही उमेर समूहमा के गरे चाहिँ त्यो देशले फड्को मारेको छ। आर्थिक समृद्धिका कुरा, विकासका कुरा, यो कुरा। तर यो हाम्रो देशमा विडम्बनावश भन्नुपर्छ, साँच्चै नै तपाईँले भन्नुभएको जस्तै एउटा अङ्कको रूपमा, एउटा मात्रै एउटा नम्बरको, जस्ट नम्बरको रूपमा के रहेछ, सिम्बोलिक रूपमा चाहिँ एउटा परिभाषित गरेको छ। विडम्बना अब साथसँग भन्नुपर्छ, यो देशमा अहिले युवा मन्त्री नै हुनुहुन्छ। अब थाहा छैन, मलाई लाग्छ उहाँले केही चलायमान, केही नयाँ ढङ्गबाट काम गर्ने प्रयत्न कोसिस गरिरहनु भएको छ भने आम युवामा अपेक्षा चाहिँ छ। तर योभन्दा अगाडिका युवा मन्त्रीहरूले पनि त्यो वास्तवमा युवालाई एउटा नम्बरको रूपमा लिइदिएको अवस्था हो। त्यही भएको सन्दर्भले गर्दाखेरि यो देशमा अहिले देशैभरिका युवाहरू यो देशमा बस्न चाहिरहेको अवस्था छैन। र मलाई सोध्नुहुन्छ भने युवाको परिभाषा के हो भनेर सोध्नुहुन्छ भने वास्तवमा युवा भनेको परिवर्तनको, आर्थिक समृद्धिको, समाज रूपान्तरणको एउटा प्रतिबिम्ब हो र त्यसको एउटा चाहिँ पर्याय हो भन्छु म। त्यसको एउटा आम परिवर्तनको एउटा सम्वाहक हो। यसरी जबसम्म युवालाई परिभाषित गर्न सकिँदैन तबसम्म के हुँदैन, यो देशको समृद्धि हुन सक्दैन। आज हेर्ने हो भने यो देशको 40 वर्ष मुनिसम्मका युवाहरू अहिलेको चाहिँ कन्ट्याक्समा हेर्नु चाहिँ केही केही प्रतिनिधि सभा र प्रदेश सभा उम्मेदवार पाउन सकिन्छ, प्रतिनिधिमूलक पनि पाउन सकिन्छ, केही केही क्याबिनेटमा पनि पाउन सक्ने अवस्था छ, स्थानीय पालिकामा केही केही छ। के साँच्चै नै 42.5% युवालाई यिनीहरूले नम्बरको रूपमा मात्रै नमानिदिएको हो भने किन यो देशमा त्यति सङ्ख्यामा युवाहरू प्रतिनिधिमूलक रूपमा आउन सकेनन् त? एउटा ठुलो प्रश्न छ। हेर्नुहोस्, हामी पनि बिस्तारै युवाको एउटा सङ्ख्यालाई, उमेर समूहलाई हामी काट्दैछौँ, तर काटिरहने सन्दर्भमा चाहिँ हामी के भन्न चाहिरहेका छौँ भन्दा यो देशमा आर्थिक समृद्धिको पाटो, उद्यमशीलताको पाटो, समाज रूपान्तरणको पाटो र समग्रमा यो देशलाई एउटा चाहिँ एउटा दक्षिण एसियाकै एउटा चाहिँ समृद्ध मुलुकको रूपमा अगाडि लाने हो भनेदेखि चाहिँ नयाँ युवा पिँढीहरूलाई हामीले जब चाहिँ नीति निर्मातामा ल्याउन सक्दैनौँ, त्यसपछि उद्यमशीलताको बाटोमा ल्याउन सक्दैन, तबसम्म यो सम्भव छैन। यो दुईटा पाटोलाई हेर्दाखेरि एउटा समृद्धिको आधार, त्यसै गरी एउटा परिवर्तनको आधार र त्यसै गरी एउटा चाहिँ समाज रूपान्तरणको एउटा मेरुदण्ड हो भनेर चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ एउटा रिडेफिनेसन गर्नुपर्छ युवाको जमातलाई भन्ने कुरा चाहिँ मेरो विशेष पहल। अनि सँगसँगै विभिन्न देशले एउटा युवा उमेरलाई एउटा चाहिँ नम्बरमा परिभाषित गरेको छ, त्यो हुनु पनि पर्छ, आवश्यकता पनि छ। 16-40 रूपमा नेपालमा डेफिनेसन गरेको छ, नेपालको संविधानले पनि त्यो कुरालाई परिभाषित गरेको छ। तर साँच्चै नै त्यो 16-40 उमेरसम्मका युवाहरू यो देशमा कति छन् त भन्ने यसले ठुलो प्रश्न हो। त्यो किन बस्न चाहिरहेको छैन भन्दाखेरि यही नै हो, नम्बरको रूपमा राखिएको छ, युवा हो, के छ र के जानेको छ, उनीहरूसँग के गर्न सकिन्छ, के पनि बुझेको छैन, के पनि थाहा छैन, नयाँ हो, अलिअलि खालको जोस देखाउँछ, त्यो जोसले हुँदैन भन्ने छ। कहीँ कहीँ घटनाक्रमले त्यो पनि चाहिँ सार्थक हो कि भन्ने कुरा प्रमाणित गर्छ। तर म चाहिँ के कुरामा चाहिँ जहिले पनि सकारात्मक रूपमा के कुरा चाहिँ अपिल गर्न चाहन्छु भन्दा युवा वास्तवमा एउटा चाहिँ चलायमानको रूपमा अथवा युवा र वास्तवमा जोसको रूपमा मात्रै होइन, युवासँग केही गरौँ भन्ने हुटुटी छ, केही गरौँ र केही परिवर्तन चाहिँ अलिक चाँडै ल्याउँ भन्ने हुटुटी छ, त्यो कुरा अलि माथिको उमेर समूहमा पाउँदैन। त्यस कारणले गर्दाखेरि युवालाई परिवर्तनको, आर्थिक समृद्धिको र समाज रूपान्तरणको प्रमुख मेरुदण्ड हो भनेर परिभाषित गर्न सक्यो भने मात्रै यो देशको आर्थिक समृद्धि तपाईँ र मेरो जीवनकालमा सम्भव छ। नत्र भने यो निकै विडम्बना कहानी लाग्दो अवस्थाको रूपमा अहिले यो देश अगाडि बढिरहेको छ।
युवाहरू विदेश पलायन भएको कुरालाई जोडिहाल्नुभयो। कक्षा 11-12 को अहिले परीक्षा चलिरहेको छ र तिनी भाइ बहिनीहरू लगभग लगभग टिनेजदेखि एउटा युवा अवस्थामा 16 भनेपछि लगभग युवा अवस्थामा छन्, युवा अवस्थामा भर्खर प्रवेश गरेका छन्, उनीहरू कोपिलाबाट फुल बन्ने प्रक्रियामा छन्। उनीहरूको अधिकांशको सपना सोध्ने हो, के गर्छस् त भन्यो भनेपछि म बाहिर जान्छु भन्ने उनीहरूको उत्तर हुन्छ। 11 कक्षा 12 कक्षा पढ्दै गरेका भाइ बहिनीहरू यो देशमा बस्नुको लागि कुनै 5वटा कारणहरू के हुन सक्छन्?
सबैभन्दा पहिलो कुरा यो देशमा युवाहरूलाई उद्यमशीलताको बाटोमा ल्याउनको लागि सरकारको स्पष्ट भिजन आवश्यकता छ। त्यो स्पष्ट भिजन बनाउनको लागि चाहिँ यो देशको नीति निर्माण तहमा बस्ने मान्छेले यो कुरा सोच्नै आवश्यकता छ। किनभने अहिलेसम्म पनि नेपालमा नयाँ खालका युवाहरू उद्यमी बन्न किन चाहिरहेको छैन भन्दा कि त उसको बाउ, कि त उसको बाजे, कि त उसको अङ्कल, कोही न कोही उसको परिवारको अगाडिको पुस्ता उद्यमी बन्नुपर्छ, उद्यमी भएको हुनुपर्छ भन्ने खालको चाहिँ माइन्डसेट भएको छ, एउटा सबभन्दा पहिलो कुरा। दोस्रो कुरा, यो देशमा साँच्चै नै हामीले युवा शक्तिलाई रोक्नको लागि अथवा युवा शक्तिलाई यो देशमा बसेर के एउटा आर्थिक समृद्धिको बाटो गर्न चाहिँ हामीले अवसर दिने हो र त्यो सोच राज्यले बनाउँछन्। दोस्रो सबैभन्दा महत्त्वपूर्ण कारण, महत्त्वपूर्ण चाहिने आवश्यक तत्त्व भनेको यो देशमा चाहिँ शैक्षिक शिक्षा प्रणाली जुन छ नि, किनभने हामीले वास्तवमा आजको दिनमा यो प्राप्त गरिएको शिक्षा गुणस्तर छ कि छैन, हामी विश्वमा सामुमा हामी कम्पिट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा दोस्रो कुरा रह्यो। तेस्रो सबैभन्दा ठुलो कुरा के हो भनेदेखि हाम्रा युवा शक्तिमा पनि चाहिँ के छ भन्दा साना साना पुँजीबाट पनि यो देशमा उद्यमशीलताको बाटो सिर्जना गर्न सकिन्छ, उद्यमी बन्न सकिन्छ भन्ने खालको हाम्रो यो समाजले पनि त्यो कुरालाई चाहिँ गाइडेड गर्दैन, हाम्रा चाहिँ पढाउने शिक्षकहरूले, युनिभर्सिटीले, कलेजले पनि गाइडेड गर्न सक्दैन र हामीभन्दा अगाडिको मार्ग के अरे मार्ग निर्देश गर्ने, मार्ग चाहिँ प्रशस्त गर्ने हाम्रा अग्रजहरूले पनि त्यो कुरा देखाउन सकेन। सबभन्दा ठुलो विडम्बना यो तेर्सो नम्बरको कुरामा भनेको नीति निर्माण तहमा बस्ने मान्छेहरूले पनि त्यो बाटोतर्फ चाहिँ नीति निर्माण गर्ने चाहिँ बाटो रहेन। चौथो सबभन्दा महत्त्वपूर्ण पाटो के हो भने तपाईँलाई एउटा उदाहरण पनि दिन चाहन्छु। हाम्रो परिवारले पनि हामीलाई विश्वास गर्दैन। हेर्नुहोस्, आज 24 वर्षको एउटा युवाले म 5 लाख लगानी गर्ने व्यवसाय गर्छु भन्यो भने त्यो परिवारले उसलाई डिमोटिभेट गर्छ, डिमोरलाइज गर्छ, त्यो असम्भव छ भन्छ। त्यो ठाउँमा उसलाई मोटिभेट गरिदियो भनेदेखि के हुन्छ भन्दा उसले गर्न सक्थ्यो। तर त्यही ठाउँमा म 15 लाख खर्च गरेर जापान जान्छु, अमेरिका जान्छु भन्यो भने के हुन्छ, त्यो परिवारले चार ठाउँमा पैसा खोजेर पनि के गर्छ, अर्को 15 लाख जम्मा बनाएर पठाउने गर्छ। परिवारको ट्रस्ट, सोसाइटीको ट्रस्ट त्यो युवामा पनि आवश्यक छ। चौथो नम्बरको कुरो। पाँचौँ नम्बरको कुरो चाहिँ के छ भने सबभन्दा महत्त्वपूर्ण पाटो आजको यो कन्टेक्स्टमा हेर्ने र ग्लोबल भिलेजको सिनारीमा हेर्ने हो भनेदेखि चाहिँ हामीले शिक्षाका कुरा गऱ्यौँ, हामीले चाहिँ यो चाहिँ नीतिका कुरा गऱ्यौँ, परिवारका ट्रस्टका कुरा गऱ्यौँ र सँगसँगै युवामा पनि आफूमा एउटा कन्फिडेन्ट हुनुपर्छ भन्ने कुरा पनि हामीले गऱ्यौँ। र अर्को पाँचौँ नम्बरको आधार स्तम्भको रूपमा हेर्ने हो भने चाहिँ अहिलेको जुन एउटा समाज चाहिँ एउटा चाहिँ विश्वमा जुन एउटा कम्पिटिसनको दिन डे बाई डे बढिरहेको छ नि, रिजल्ट पनि चाँडै चाहिने। हामी युवाले पनि के छ 6 महिना 1 वर्षसम्म कुर्न सक्ने अवस्था नभइरहेको अवस्था, किनभने त्यो अवस्था किन सिर्जना भयो भन्दाखेरि विश्व त्यति द्रुत गतिमा अगाडि बढिसक्यो। हेर्नुहोस्, 5G 6G को जेनेरेसनमा पुगिसक्यो, विकास निर्माण कहाँबाट कहाँ पुगिसक्यो, प्रविधि कहाँबाट कहाँ पुगिसक्यो। हाम्रा अझै पनि आधार स्तम्भहरू के छ भन्दा पछाडि नै छ। हामी के छ भने अहिले यहाँ बसेर गफ गरिरहँदाखेरि अहिले हामी क्लाइमेट चेन्जको एउटा असरमा परिरहेका छौँ। यति धेरै चाहिँ ऊ बढिरहेको छ। विश्वको यही ठाउँ कुनै सहरमा जाने हो भने त्यो अवस्था के छ भन्दा त्यहाँको सेवा सुविधादेखि सबै कुरा ऊ छ, चाह्यो भने सब कुरा सम्भव छ। तर हाम्रो अहिलेको अवस्थाले गर्दाखेरि के छ भने युवामा चाहिँ त्यो एउटा चाँडै रिजल्ट ओरिएन्टेड अधैर्य, किनभने त्यो छैन कि 1 वर्ष कुरौँ 2 वर्ष कुरौँ होइन कि चाँडै नै पपुलरिस्ट बन्नु परेको छ, चाँडै नै रिजल्ट चाहिएको छ।
अधैर्य,
दोस्रो पाटो त्यो। र अर्को पाटो के छ भने त्यही पोइन्टमा अर्को पाटो भनेको चाहिँ हामी हाम्रो देश चाहिँ विश्वले चाहिँ फड्को मारिरहेको विकासको जो त्यो गतिमा हामी एकदम पछाडि छौँ, धीमे गतिमा छौँ। त्यो गतिमा हामी पुग्न नसकेको कारणले गर्दाखेरि पनि हाम्रो युवा शक्तिहरू के छन्, बरु let's go बाहिरै जाउँ, बाहिरै रहौँ, त्यो एउटा चाहिँ आफूलाई पनि चलायमान बनाउन सकिन्छ भन्ने सन्दर्भ हो। यो भनिरहँदाखेरि म के भन्छु भने विदेश जानु नराम्रो होइन, विदेश जानु नराम्रो होइन। यो अहिले विश्व नै ग्लोबल भिलेज भएको छ। विदेश गएर तिनवटा कुरा ल्याउनु भन्छु म सबै ठाउँमा। सबभन्दा पहिलो कुरा शिक्षा बोकेर आउनुहोस्, दोस्रो कुरा हातमा सिप बोकेर आउनुहोस्, तेस्रो सबैभन्दा ठुलो शिक्षा र सिपलाई चलायमान गर्ने भनेको पुँजी हो। पुँजी बोकेर आएर देशमा रोजगारी सिर्जना गराउनुहोस्, 2जना परिवारलाई रोजगारी दिनुहोस्, 5जना परिवारलाई रोजगारी दिनुहोस्, अनि तपाईँ विदेश गएको सार्थक हुन्छ भन्ने मैले तमाम युवाहरूलाई भन्ने गरेको छु। ग्लोबल भिलेजमा छौँ, विदेश जानु नराम्रो होइन। यो भनिरहँदाखेरि विदेश जान प्रेस गरेको होइन, राज्यले नेपालमै रहन सक्ने वातावरण सिर्जना गर्नु चाहिँ राज्यको सबभन्दा पहिलो के भन्दा कर्तव्य हो।
नत्र भने 11-12 कक्षा पढ्दै गरेका भाइ बहिनीहरू पढाइ सकिसक्यो भनेपछि जहिले पनि विदेश उड्न सक्छन्, त्यो सम्भावना धेरै।
सक्छ, त्यो सक्छ। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अहिलेको लेटेस्ट एउटा चाहिँ तथ्याङ्कले के बताउँछ भने 12 कक्षा पास गरेर एनओसी बनाएर जानेको सङ्ख्या लास्ट अहिले 3 महिना जतिको अगाडिको तथ्याङ्क हेर्दा 70.1% रहेछ भन्ने भयो। यसो सम्झे यो अवस्था त विकराल छ। हेर्नुहोस्, अहिले 70.1 छ, अब 75 पुग्छ, 80 पुग्छ, यो सङ्ख्या त बढ्दो बढ्दो जान्छ भने कि त्यो 18देखि 22-25 वर्ष उमेरसम्म भनेको बडो क्रिम समूह हेर्नुहोस्। त्यति बेला त मलाई लाग्छ त्यो युवा अवस्थामा युवाले के चाहिँ चाहे भने के चाहिँ चिज गर्न सक्दैन होला। त्यही बेलामा नै आफ्नो श्रम, आफ्नो चाहिँ त्यो ऊर्जा चाहिँ के छ वैदेशिक भूमिमा चाहिँ उसले बेचिरहेको छ, आफ्नो श्रम चाहिँ उसले बेच्न बाध्य भइरहेको छ। त्यो सङ्ख्या बढिरह्यो भनेदेखि मलाई लाग्छ सायद यो देशमा आर्थिक समृद्धि हामीले सोचे जस्तो कायापलट मलाई लाग्छ असम्भवै छ भन्छु। किनभने पुराना दल, पुराना पार्टी, नयाँ पार्टी, सबै जुनसुकै राजनीतिक पार्टीको पनि एउटा सोच के हुँदो रहेछ भन्दा अलि टाठो बाटो अलिकति केही गर्न सक्ने युवाहरू बस्यो भनेदेखि उनीहरूको एउटा चाहिँ राजनीति गर्न सक्ने चाहिँ आयु कम हुन्छ कि भन्ने सोच पनि हो कि। त्यो एउटा सन्दर्भले गर्दाखेरि युवाको विषयमा कसैले बोल्दैन, सुन्नु भएको छ कि छैन थाहा छैन।
यो देशमा यत्रो प्रतिशत युवा छ, पटक पटकचोटि भनिरहेका छौँ युवालाई फोकस कार्यक्रम गरौँ भनेर। थाहा छैन, मलाई लाग्छ कुनै पनि अब न प्रदेश सरकार न सङ्घीय सरकार स्थानीय सरकार कहीँले पनि युवालाई फोकस गरेर युवामा लगानी पाएको छैन। उदाहरण दिन चाहन्छु, कुनै बेला यो देशमा बालबालिकामा लगानी गर्नुपर्छ भनेर केही केही उदाहरणहरू पनि हामी देख्न सक्छौँ। अब यो देशमा युवामा लगानी नगर्ने हो भने मलाई लाग्छ युवा यो देशमा बस्दा पनि बस्दैनन्। ठुला ठुला मुलुकमा गएका यो चाहिँ गएका युवाहरू यो देशमा फर्केर पनि आउँदैन। रेमिट्यान्स त पठाउलान्, तर रेमिट्यान्स यो देश चलाउन सक्छ कि सक्दैन भन्ने ठुलो प्रश्न चाहिँ हो।
नेपाल युवा परिषदले लामो समयदेखि कार्यक्रमहरू गर्दै आएको छ। राष्ट्रिय युवा परिषदमा झन्डै सयौँको सङ्ख्यामा युवाहरू हुन्छन्। प्रदेश युवा सम्मेलनमा पनि सयौँको सङ्ख्यामा युवाहरू हुन्छन्। नेपाल युवा परिषदको अरूले नदेखेको कथा चाहिँ के हो? बिहाइन्ड the story चाहिँ के हो नेपाल युवा परिषदको?
आजको दिनमा हेर्ने पनि मलाई लाग्छ सयौँभन्दा बढी हामीसँग सफलताका स्टोरीहरू छन्। हामी त्यसको एउटा राइट प्रतीक्षामा छौँ। जस्तै उदाहरण दिन चाहन्छु, आजको मितिमा पनि नेपाल युवा परिषदमा लागेका, नेपाल युवा परिषदमा जोडिएर नेपाल युवा परिषद विभिन्न तह र तब्कामा कमिटीमा बसेका युवाहरू आज गाउँपालिकाको उपाध्यक्ष, वडा अध्यक्षसम्म भएका हामीसँग आज पनि उदाहरण छ एउटा सफलताको कथा। दोस्रो भनेको राष्ट्र सेवक कर्मचारीको रूपमा चाहिँ मलाई लाग्छ 30-35 जनाभन्दा बढी युवा साथीहरू रिसेन्टली पनि अहिले के गर्नुभएको छ भन्दा त्यो चाहिँ राष्ट्र सेवक कर्मचारीको रूपमा आफ्नो नाम निकालेर अहिले यो देशमा चाहिँ उहाँले आफ्नो सेवा गरिरहनु भएको छ। दोस्रो पाटो। तेस्रो पाटो हामीसँग जोडेका केही युवाहरूले PhD गरिरहनु भएको छ। त्यो एउटा सफलताको विदेशमा पनि गएर चाहिँ केही काम गरिरहनु भएको छ। विभिन्न युनिभर्सिटीमा चाहिँ स्कलरसिप पाएर पढिरहनु भएको छ। अर्को चौथो स्टोरी भनेको चाहिँ यही ठाउँमा पनि बसेर उद्यमी बनेका युवाहरू पनि छन्। यो एउटा हामी एउटा समग्रता मलाई लाग्छ हामी 24 को अन्तिमसम्ममा चाहिँ यसलाई एउटा सफलताको कथामा हामीसँग जोडिएका युवाहरूलाई हामी एउटा फिचर गर्ने तयारीमा लागिरहेका छौँ। बुकलेट पनि निकालिरहेका छौँ। कतिले भन्छन् के गरिरहेको भन्छ, हामी भन्छौँ जबसम्म यो देशमा रहेका युवाहरूको सोच परिवर्तन हुँदैन तबसम्म कार्यक्रम जति नै गरे पनि हुँदैन। पहिला सकारात्मक सोच राख्न सक्ने युवाहरूको सङ्ख्या बढाउँ, जम्मा बनाउँ, कम्तीमा कर्णालीमा 500 हजारौँ युवाहरू सकारात्मक सोच राख्छन् युवाहरू जन्मिए भने बल्ल यो कर्णाली समृद्ध बन्न सक्छ, कर्णाली बल्ल बन्छ भन्ने सोच हो। त्यस कारणले गर्दा एउटा अभियानमुखी, एउटा क्याम्पेनमुखी भएर अहिले हामी नेपाल युवा परिषदले विगत 12 वर्षदेखि काम गरिरहेका छौँ। त्यसको गुणात्मक रूपमा अहिले म तपाईँलाई भनिरहेको छु, हामी 7वटै प्रदेशमा प्रदेश युवा सम्मेलन गरेर चाहिँ आगामी वर्षको नीति तथा कार्यक्रममा युवाको चाहिँ मैत्री हरेक प्रदेश प्रदेशका युवाले कस्तो खालको कार्यक्रम अपेक्षा गरेका छन् भने बनाएर दिइरहेको छौँ। यो गर्नुपर्ने दायित्व सरकारको हो, सरकार कहाँ छ थाहा छैन। हेर्नु, हामीले पहल कदमी गरिरहेका छौँ। कम्तीमा पनि के गरेको छ, एउटा निराशाबाट आशातर्फ अगाडि बढाउन जगाउनको लागि साथीहरू, युवा साथीहरू नआत्तिनुहोस् है, कोसिस गरौँ भनेर त्यो एउटा दिने काम गरिरहेको अवस्थाले गर्दाखेरि हामीभित्रका धेरै चाहिँ सफलताका कथाहरू युवामा जोडिएका, हामीसँग लागेका युवाहरू धेरै तह र तब्कामा पुगेका छन्। त्यो अनहर्ड स्टोरीहरूलाई हामी चाँडै नै के गर्छौँ भन्दा एउटा पब्लिकली ल्याउने तयारीमा लागिरहेछौँ। एउटा अल्मुनाई जेनेरेट गरिरहेका छौँ, हामीले उहाँको स्टोरी फिचर पनि गरेर ल्याउनु खोजिरहेछौँ। एउटा हरेक चिजको एउटा राइट टाइममा आउँछ भनेर हामी मलाई लाग्छ 24 को अन्तिमसम्म सक्यो भने हामी प्रदेश के अरे राष्ट्रिय युवा सम्मेलन अगस्तमा हुँदैछ काठमाडौँमा, त्यो बेलामा हामी जोड्ने जमर्को पनि गरिरहेछौँ। आशा छ, विश्वास छ, यस्ता सङ्ख्या हामीले हजारौँ उत्पादन गर्नुपर्छ र गर्छौँ भन्ने एउटा ठुलो चाहिँ आत्मबल लिएर हिँडिरहेका पनि छौँ।
नेपाल युवा परिषदमा हजारौँ युवाहरू जोडिसकेका छन्। विभिन्न सम्मेलनहरूमा सहभागी भएर उनीहरूले नेपाल युवा परिषदका बारेमा उनीहरू जानकार छन्। तर नेपाल युवा परिषद चाहिँ कसरी जन्मियो भन्ने सम्बन्धमा चाहिँ उनीहरू अन्जान हुन सक्छन्। नेपाल युवा परिषदको जन्म चाहिँ कसरी भएको थियो?
यो नेपाल युवा परिषद, हालको नेपाल युवा परिषद तत्कालीन राष्ट्रिय युवा परिषद हो। 2069 साल भदौको 11 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा हामीले राष्ट्रिय युवा परिषद भनेर स्थापना गरेको एउटा युवाहरूले लिड गरेको एउटा संस्था हो। त्यसपछि 2072 सालमा युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय युवा परिषदको गठन गर्यो। त्यसपछि हामीले त्यसलाई 73 सालमा हामीले त्यसलाई नेपाल युवा परिषदको रूपमा चाहिँ यसलाई रिनामाकरण गरेर हामी अगाडि बढेका हौँ। एउटा सानो सामान्य चिया पसलबाट सुरुवात भएको हो। हेर्नुहोस्, म काठमाडौँ पढ्न आएको थिएँ, के गर्ने के गर्ने भन्ने एउटा सोच थियो। त्यति बेला हामी बेला चरम राजनीतिक रूपमा एउटा फड्को मार्ने अवस्था थियो। हेर्नु, 62-63को जनआन्दोलनपछि एउटा युवाहरूमा विद्यार्थी राजनीति एकदम थियो। हेर्नुहोस्, बन्द हडताल हुने, चक्काजाम हुने धेरै थियो। हेर्नुहोस्, त्यो ठाउँ रहिरहँदाखेरि चाहिँ विद्यार्थी राजनीति गर्न रहर लागेन, जागेन। सामाजिक रूपान्तरणको काम गर्नुपर्छ, युवामा काम गर्नुपर्छ जोस आएपछि मलाई लाग्छ हामी 7वटा जिल्लाको जम्मा भएका थियौँ। त्यही साल असारको 1 गते ठमेलको एउटा सानो चिया पसलमा हामी जम्मा भएका थियौँ। त्यो चिया पसलबाट सुरुवात भएको चाहिँ एउटा सोच, सपना र आजको 7 प्रदेश स्वतन्त्र जिल्लाको नेपाल युवा परिषद हो।
आहा, यो पनि एउटा इन्ट्रेस्टिङ पार्ट रहेछ जो आज हामीले यो एपिसोडमा कभर गऱ्यौँ। जीवनमा यात्रा गर्ने क्रममा कति धेरै मान्छेहरूसँग भेटघाट हुन्छ, चिनजान हुन्छ, आइहालो हुन्छ, तर त्यो नेटवर्कलाई चाहिँ नेटवर्थमा कन्भर्ट गर्न एकदमै मुस्किल हुँदो रहेछ। यसमा हजुर चाहिँ एकदमै सक्सेसफुल भयो जस्तो देखिन्छ। त्यो भएर आफ्नो नेटवर्कलाई चाहिँ नेटवर्थमा कसरी कन्भर्ट गर्न सकिन्छ होला?
सबभन्दा पहिलो कुरा चाहिँ मेरो आफ्नो व्यक्तिगत स्वार्थलाई भन्दा पनि समाज रूपान्तरणको स्वार्थ अगाडि सार्ने हो भने network is equal to net worth हुन्छ भन्ने कुरा म देखाउन चाहन्छु। किनभने म यहाँ कर्णाली प्रदेशमा आउँदै गर्दा प्रदेश युवा सम्मेलन म उदाहरण दिन चाहन्छु। प्रदेश युवा सम्मेलन गर्ने भन्ने सन्दर्भ आयो। एक ठाउँमा म चिया खाएर बसिरहेको थिएँ, एकजना त्यही हाम्रो सफलता कथा जोडेको यसै म त्यो पनि अहिले तपाईँलाई बताउन चाहन्छु। उहाँ भाइले एकजना सचिवज्यूको नाम दिनुभयो, डाक्टर नरहरि प्रसाद घिमिरे, जो अहिले उहाँ यही कर्णाली प्रदेशको कृषि मन्त्रालयमा सचिवको रूपमा हुनुहुन्छ। उहाँ 2018मा काठमाडौँमा एउटा कार्यक्रममा, हाम्रै कार्यक्रममा राष्ट्रिय युवा सम्मेलनमा एज अ वक्ता भएर आउनुभएको थियो। म उहाँबाट गएँ, चिया खान सामान्य रूपमा गएको थिएँ। अनि हामीले रैथाने बाली, बिउ बिजनको कुरा, खानेकुराको कुरा सबै मैले स्टोरी उहाँलाई बताएँ। होमस्टेमा राख्ने भन्दाखेरि उहाँले यति भावुक भएर अझै पनि तपाईँ युवाको क्षेत्रमा काम गरिरहनु भएको छ, हामी मन्त्रालयले पनि केही एउटा चाहिँ हामीसँग बजेट छैन, एउटा सानो सोलिडारिटी सपोर्ट गर्छु, ल के हुनसक्छ तपाईँको कन्सेप्ट हामीलाई बताउनुहोस्, दिनुहोस् भनिसकेपछि म आफूलाई यति खुसी लाग्यो, साँच्चै नै राइट बाटोमा हिँड्ने हो भने त मैले कतिजना मान्छेलाई भेटेँ भने त्यो कुरा कन्भर्ट इन्टु the नेटवर्कमा हुँदो रहेछ भन्ने कुरा। आजको आवश्यकता भनेको मसँग र तपाईँसँग कति पैसा छ होइन कि म र तपाईँसँग कति नेटवर्क छ भन्ने कुरा सबभन्दा ठुलो कुरा रहेछ। त्यो कुराको उदाहरण मैले यही कर्णालीमा पाएँ। जस्तो अहिले प्रमुख सचिवज्यू यही कर्णाली प्रदेशको, मैले उहाँसँग युवा महाशाखामा हुँदा भेटघाट गरेको, उहाँले कति मजाले युवाको सवालको विषयमा कुरा गर्नुभयो। कार्यक्रममा आएर जुन एउटा सहानुभूति, हामीलाई सपोर्टको कुरा, उहाँ एउटा समग्रमा आइडिया बनाएर एउटा आगामी वर्षको बजेट बन्ने कुरामा पनि म सपोर्ट गर्छु भन्नेसम्म भन्दाखेरि त्यो हिजोको चिनजान आजको यो एउटा चाहिँ एउटा निष्पक्ष ढङ्गबाट एउटा आफूले आत्माबाट नै एउटा गरेको अभियान भएको कारणले गर्दा नै उहाँले सपोर्ट गर्नुभयो। हामीले नेपाल युवा परिषदको इतिहासमा हेर्ने हो भने विश्वको मल्टिनेसनल कम्पनीले पनि नेपाल युवा परिषदलाई आज पत्ताइसकेको छ। वर्ल्ड ब्याङ्कले पनि पत्ताएको छ, हेर्नुहोस्, युएन एजेन्सीले पनि पत्ताएको छ, नेपालको प्राइभेट सेक्टरले पनि पत्ताएको छ, नेपालको 7 प्रदेश 77 जिल्लाका विभिन्न चाहिँ स्थानीय तह र प्रदेश सरकारले पनि आज पत्ताएको छ, सङ्घीय सरकारले पनि पत्ताएको छ। भनेको मतलब मलाई लाग्छ जहाँसम्म त्यो एउटा नेटवर्क विभिन्न ठाउँमा जोडिँदै गर्दा हामीले लिएको एउटा परिकल्पना, हामीले गरेको कार्यक्रमको जुन एउटा चाहिँ इम्प्याक्ट देखेर, सकारात्मक देखेर उहाँहरूसँग चिन्हको आधारमा कति ठाउँमा सरोजीले गरिरहनु भएको इनिसिएटिभ छ, हामी पनि जोडिनुपर्छ भने सायद त्यही नेटवर्कको कारण, त्यही भेटघाट र चिनजान अथवा उहाँ जोडेको कारणले गर्दाखेरि उहाँ डिसिसन मेकिङ पोजिसनमा पुग्दाखेरि धेरै मान्छेहरूले अहिले चाहिँ सहयोग गर्न एकदम चाहिँ तयार हुनुहुन्छ। त्यो वास्तवमा म युवा पिँढीलाई पनि के भन्छु भन्दा आजको भोलि अपेक्षा कहिले पनि नगर्नुहोस्। म ठ्याक्कै कुनै कम्पनी संस्थाको नाम त भन्दिनँ, मैले अनवरत रूपमा सन् 2015देखि म त्यो संस्था, त्यो कम्पनीसँग चाहिँ नजिक रहेर प्रपोजल हाल्थेँ, कार्यक्रममा ऊ गर्थेँ, रिच आउट गर्न कोसिस गर्थेँ, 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 गर्थेँ। अल्टिमेटली मैले 23-24मा आएर चाहिँ बल्ल त्यो संस्थासँग एउटा कोलाबोरेसन गर्ने अपर्च्युनिटी पनि पाएँ। त्यसले गर्दा हामीले एउटा साँच्चै नै मनबाट एउटा समाज रूपान्तरको लागि काम गर्छु भन्यो भनेदेखि चाहिँ मलाई लाग्छ आज चिनेको, आज भेटेको र हिजो चिनेको र हिजो भेटेको मान्छे पनि कुनै दिन र कुनै समयमा चाहिँ त्यो मान्छेले तपाईँको अभियानमा सपोर्ट गर्छ। हेर्नुहोस्, त्यसले गर्दा आजको भोलि इन्स्ट्यान्ट रिजल्ट नखोज्नुहोस्, आफू क्लियर चाहिँ हुनुपर्छ। सायद म आजको दिनसम्म पनि मैले जति यो सामाजिक काम गर्दाखेरि विभिन्न मल्टिनेसनल कम्पनी, नेपालका युएन एजेन्सी अथवा विभिन्न ठाउँमा जो जसलाई मैले चिने, सङ्घ संस्थाका प्रमुखहरूलाई भेटेँ, म कहिले पनि मेरो लागि न जागिर न मेरो लागि मेरो कसैलाई जागिर खुवाउनु पऱ्यो, कसैलाई के भन्छु गर्न म भने कहिले पनि गइनँ। म मात्रै गएँ के गरेँ भन्दा सामाजिक रूपान्तरणको लागि युवालाई चाहिँ जागरुक बनाउने यो प्रोग्राम चाहिँ सपोर्ट गर्नुपर्छ भनेर गएँ। त्यो भइसकेपछि के भन्दा उनीहरूले यो साँच्चै नै यसले त कहिले पनि हामीसँग आफ्नो स्वार्थलाई माग्न कहिले पनि आएन, यसले जहिले पनि युवाको लागि भनिरहेको छ, जहिले पनि युवाको लागि बोकेर आउँछ भनेपछि मलाई लाग्छ त्यही नेटवर्क नै मेरो लागि आजको दिनमा अब बिस्तारै बिस्तारै एउटा सहयोगी हातहरूको चाहिँ एउटा दायरा पनि फराकिलो हुँदै गएको छ। त्यसले गर्दा म जहिले पनि अहिले हजुरले एकदम राम्रो प्रसङ्ग उठाउनुभयो, नेटवर्क चाहिँ नेटवर्थ हो भन्ने कुरा मैले धेरै ठाउँमा मेरो स्पिचहरूमा पनि भन्छु। आज तपाईँसँग कति पैसा छ होइन, आजसँग तपाईँसँग कति नेटवर्क छ, तपाईँसँग कति मान्छे चिन्नु भएको छ, त्यो चाहिँ तपाईँको सम्पत्ति हो र त्यो पुँजी हो भन्ने गर्छु। त्यो वास्तवमा आजको यो अवस्था यो दुनियाँमा, नेपालमा मात्रै होइन, त्यो दुनियाँमा पनि यो चाहिँ के हो भन्दा चाहिँ एउटा प्रमाणित भएको कुरा हो। नेटवर्क चाहिँ भनेको कुरा नेटवर्थ नै काहीँ न काहीँ गएर कन्भर्ट हुन्छ।
काम लाग्छ। अहिले जुन युवाहरू चरम निराशाबाट अगाडि बढिरहेका छन्, वर्ल्डकै बेस्ट मोटिभेसनल स्पिकरले भनेको स्पिचलाई पनि इग्नोर गर्न सक्छन्, त्यस्तो अवस्थाबाट अगाडि बढिरहेको युवालाई चाहिँ हजुर के भन्नुहुन्छ? सम्भावना देखाउनु पर्यो भनेपछि के भन्नु?
म त के भन्छु भने यो देश नेपालमा अहिले ठुलो समस्या छ, के पनि भएको छैन, यही हो कि अवसर। अहिले अमेरिकामा सबै चिज छ, त्यहाँ नयाँ चिज तपाईँले इन्भेन्ट गर्न सक्नुहुन्न कि। कुनै पनि विकसित देशमा गएर तपाईँले नयाँ कुरा ल्याउनु भने त्यहाँ अलरेडी बनिसकेका हुन्छ बाबा। हामी इच एन्ड एभ्री वेयरमा समस्या देखिरहेको छौँ भने समस्या नै ठाउँमा त हाम्रो आफ्नो चाहिँ नयाँ इनोभेटिभ आइडिया लिएर हामी त्यसबाट सक्सेस हुने हो त। जस्तो म उदाहरण दिन चाहन्छु, डाक्टर महावीर पुन, उहाँले एउटा चाहिँ सरकारले चाहिँ स्थापना गरेको त्यो एउटा चाहिँ उद्योगलाई, त्यो एउटा चाहिँ ऊ बन्द भएको चिजलाई त्यो गएको भए त छोडाइ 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 हुन्थ्यो। अहिले उहाँ किताब बेचेर त्यो समस्यालाई समाधान गरेर त्यहाँ एउटा नयाँ चिजको इनोभेसन गर्छु भनेर लागिरहनु भएको छ त। त्यही नै हो कि हामी के गर्यौँ भने मैले पनि देखिनँ त्यहाँ, मैले पनि सरकारलाई गाली गरेर बसेँ समस्या छ भने, तर त्यो समस्यामा मैले अपर्च्युनिटी नदेखिसकेपछि के भन्दा म यही नै रहेँ। म युवाहरूलाई के भन्छु भने यस यो देशमा समस्या छ, तपाईँले पनि भन्छु, म पनि भन्छु, म यहाँ ऊ छ भने जहाँ समस्या छ त्यहाँ अथाह सम्भावना छ कि। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, आजभन्दा 10-15 वर्ष अगाडि नेपालमा ठुलो लोड सेडिङ हुन्थ्यो हेर्नुहोस्। त्यो लोड सेडिङ भएको बेला हामी के गर्छौँ, विद्युत प्राधिकरणलाई गाली गरेर बस्छौँ, फेसबुकमा लेख्यौँ, गाली गऱ्यौँ, चोर खत्तम गजब भन्नु। तर त्यहाँभित्र सकारात्मक सोच राख्ने चाहिँ उद्यमीहरूले के गर्यो थाहा छ? चाइनामा गयो, विभिन्न CFL bulb ल्यायो, विभिन्न अल्टरनेटिभ चाहिँ त्यो चार्जिङ चाहिँ इन्भर्टरहरू ल्यायो, विभिन्न प्रविधि ल्यायो नि। उनीहरूले के गर्यो, त्यहाँबाट लाखौँ रुपियाँ मनग्गे पैसा कमाए। समस्या छ भने बस्यो, हामी जहाँका त्यहीँ रह्यौँ, हामी सरकारलाई गाली गऱ्यौँ, प्राधिकरणलाई गाली गऱ्यौँ। त्यो समस्याभित्र उसले सम्भावना देख्यो, अवसर देख्यो, खासामा गयो, चाइनामा गयो, सामान ल्यायो, बेच्यो, उसले पैसा पनि कमायो। यही उदाहरण देख्न सकिन्छ। त्यस कारणले गर्दा समस्याभित्र के छ भन्दा अवसर छ, सम्भावना छ, खोज्नुहोस्। सहजसँग कोही पनि मान्छे चाहिँ के सफलताको बाटोमा चाहिँ पुग्न सफल भएको छैनन्। डाक्टर महावीर पुनलाई हेर्नुहोस्, उहाँलाई नपुग्दो के छ, टाउकोमा किताब राखेर आज देश दौरामा हिँडिरहनु भएको छ, उहाँलाई नपुग्दो के छ?
भनेपछि तपाईँसँग स्वस्थ मस्तिष्क छ, शरीर छ, सोच्न सक्ने क्षमता छ, अथवा सिर्जना गर्न सक्ने त्यो आयामहरू छन्। त्यो युवाले चाह्यो भने सक्छ मजाले, तर उसले कोसिस गरिए
कोसिस गर्नु पर्यो। जो युवाले यो देशमा सम्भावना छैन भन्छ, त्यो देश, त्यो युवालाई यो देशमा बस्न मनै छैन, त्यो देश त्यो युवालाई यो देशप्रति मेरो आफ्नो दायित्व छ भन्ने पनि छैन, ऊ छुट्टै संसारमा पुगिसकेको छ, उसले यहाँको चाहिँ समस्यासँग पौठा जोडी खेल्न कोसिस गरिरहेको छैन, उसले आफ्नै अर्को गन्तव्य तय गरिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा सोच चाहिँ सबभन्दा ठुलो कुरा हो कि सोचभित्र पनि सकारात्मक सोच हो कि हामीले के चिज लिने भन्ने कुरा हो कि एउटा ठुलो व्हाइट बोर्डमा चाहिँ एउटा ठुलो चाहिँ स्क्वायरको व्हाइट बोर्डमा सर्टेन मलाई लाग्छ 30% जति हामीले त्यहाँ लेख्यौँ केर्यौँ भनेदेखि अथवा 90% लेख्यौँ केर्यौँ भनेदेखि के भन्छौँ भन्दा त्यहाँ लेखिएको छ केरेको छ भन्छ। बाँकीको 10-15% त्यहाँ पनि खाली पार्ट छ, त्यहाँ मैले नयाँ कुरा चाहिँ एउटा सन्देश लेख्न सक्छु भन्ने जबसम्म युवामा सोच चाहिँ पैदा हुँदैन नि तबसम्म यो देशमा सम्भावना देख्दैन। त्यसो गर्दा यसतर्फ चाहिँ म युवाहरूलाई लाग्न एकदम प्रेरित गर्न चाहन्छु र युवाहरू त्यो बाटोमा हिँड्यो भनेदेखि चाहिँ मलाई लाग्छ सम्भावना जताततै छ। म त चारैतिर पैसा चाहिँ के छ भन्दा एउटा चाहिँ दौडिरहेको देख्छु, सामाजिक रूपमा हुनुहोस्, आर्थिक रूपमा हुनुहोस्, कोसिस त छ हेर्नुहोस्, मेहनत त गर्नै पर्छ हेर्नुहोस्। बिना मेहनत कोही पनि मान्छे मलाई लाग्छ सफलताको शिखरमा पुगे जस्तो मलाई लाग्दैन। चाहे विनोद चौधरी हेर्नुहोस्, चाहे त्यो ज्याकमा हेर्नुहोस्, चाहे एलन मस्क हेर्नुहोस्, चाहे त्यो मार्क जुकरबर्ग हेर्नुहोस्, जोसुकै हेर्नुहोस्, उनीहरू बौद्धिक रूपमा दौडिरहेका छन्, कोही श्रममा दौडिन्छन्, कोही अरूलाई दौडाएर आफू के गर्छ भन्दा चाहिँ म्यानेज गरेर बस्छन्। त्यो खुबी चाहिँ आफूमा हुनुपर्छ।
लामो समयदेखि अनवरत रूपमा यसरी खटेर एउटै उद्देश्य राखेर लागेका युवाहरू अथवा लागेका व्यक्तिहरू एकदम रेयर हुन्छन्, जो भित्र हजुर पर्नुहुन्छ। र अन्तिममा जो सकारात्मक सोचका युवाहरू पनि छन्, जो चाहिँ एउटा छटपट्टि लिएर हिँडिरहेका छन्, तिनी युवाहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिलो कुरा मैले जहाँ गएर पनि भन्ने कुरा के हो भने सबै खालका मान्छेलाई सबै जुन जुन अभियान जुन जुन क्याम्पेनमा लागिरहनु भएको छ त्यो यो चाहे युवा होस् चाहे विभिन्न चाहिँ तह र तब्काका समूहका मान्छे किन होस्, उहाँलाई एउटै बास्केटमा नहाल्नुहोस्। जहिले पनि नकारात्मकताबाट हुँदैन, असम्भव छ, गाह्रो छबाट सुरुवात नगर्नु, can do भन्ने खालको एउटा मान्छे सबभन्दा पहिलो कुरा यहाँबाट सुरुवात गर्नुहोस् भन्छु। दोस्रो कुरा के हो भने अबको नेक्स्ट 5 अथवा 10 इयर्समा तपाईँले आफूलाई कहाँ देख्न चाहनुहुन्छ त्यो कुरा पहिले नै आफूले डिफाइन गर्नुहोस्।
चाहे तपाईँ पोलिटिक्समा आउने हो भने क्लियर रहनुहोस्, बिजनेसम्यान बन्ने हो भने क्लियर रहनुहोस्, होइन म कर्पोरेटमा जागिर खान्छु क्लियर हुनुहोस्, म चाहे युएन सिस्टममा डेभलपमेन्ट एजेन्सीमा जागिर खान्छु क्लियर हुनुहोस्। किन्तु क्ल्यारिटी नहुन्जेलसम्म के हुन्छ भने तपाईँ जाने बाटो के हुन्छ भने अल्मलिन्छ। त्यसले गर्दा सेकेन्ड भनेको के हो भन्दा तपाईँले आफ्नो बाटो चाहिँ क्लियर बनाउनुहोस्। तपाईँ जाने कहाँ हो, पुग्ने कहाँ हो, तपाईँको गन्तव्य कहाँ हो, गन्तव्य तय भएपछि बल्ल चाहिँ के हुन्छ बाटाहरू निस्किनुहुन्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के हो भने नेपालमा अथाह सम्भावना छ। त्यो अथाह सम्भावनालाई चाहिँ हामी जस्तो युवाले चाहिँ परिवर्तन गर्न जरुरी छ। त्यो परिवर्तन नहुने जेलसम्म के हुन्छ भन्दा हामी कहिले पनि माथि पुग्न सक्दैनौँ। र चौथो अर्को महत्त्वपूर्ण कुरा, अर्काले गर्दैला, कुनै पार्टीले गर्दैला, कुनै सरकारले गर्दैला, कुनै नेताले गर्दैला, कुनै व्यापारीले गर्दैला भनेर नबस्नुहोस् साथीहरू। यो देशमा त्यस्तै भनेर बसेको थियो भने म आजभन्दा 10, 11, 12 वर्ष अगाडि सम्झिन्छु, सायद म त्यही ठाउँमा हुन्थेँ अथवा कुनै देशमा हुन्थेँ होला। तर आज 7 प्रदेश 77वटा जिल्लाका युवासँग जोडिरहेको छु, युवाहरूलाई अनवरत रूपमा चाहिँ मोटिभेट गरिरहेको छु। त्यस कारणले गर्दाखेरि जहिले पनि अर्काले गर्दैला, अर्काले बनाइदिएला, अर्काले दिएपछि म ल्याउँला गरौँला भने कहिले पनि कुरेर नबस्नुहोस्, यति कुरा भन्न चाहन्छु। र अन्तिममा युवा साथीहरूलाई जहिले पनि मबाट होइन हामीबाट सुरुवात गर्नुहोस्, किनभने म बन्नुपर्छ होइन हामी बन्नुपर्छ भन्नुहोस्। जब तपाईँले म भित्रको आफ्नो अहङ्कारलाई त्याग्न सक्नुहुन्न, तपाईँले त्यसपछि के हुन्छ समाजलाई दिन सक्नुहुन्न। र अन्तिममा यो माटोमा जन्मिनु भएको छ, यो माटोको तपाईँले ऋण तिर्नै पर्छ। मैले पनि दिनुपर्छ, तपाईँले पनि दिनुपर्छ। हामीलाई यत्तिकै जन्माएको होइन। चाहे त्यो मलेसियाको उदाहरण हेर्नुहोस्, कसै न कसै मान्छेले त्याग गर्नुपर्छ, कुनै न कुनै तह र समूहले त्याग गर्नुपर्छ। हिजोको हाम्रा पुस्ताले त्याग गरेन, अब हाम्रा पुस्ताले पनि हाम्रो यो जेनेरेसनले पनि त्याग नगर्ने, यो कोसिस नगर्ने भन्ने मलाई लाग्छ। हामीभन्दा पछाडिका पुस्ताले पनि हामीलाई गाली गर्छन्, गरेनौँ भन्छन्। त्यस कारणले गर्दाखेरि यो माटोमा जन्मिएर हुर्किएपछि तपाईँको ठुलो ऋण छ, त्यो ऋण तपाईँले राष्ट्रप्रति तिर्नैपर्छ। राष्ट्र चाहिँ हाम्रो एउटा छ र तपाईँहरूले कुनै पनि दिन कस्तो देशमा जन्मिएछु यार भनेर नभनिदिनुहोस्। यो देश स्वर्गभन्दा चाहिँ धेरै माथि छ। कुनै म विश्वका धेरै देश घुमेँ, यत्तिको जतिको सुन्दर, यत्तिको जतिको भौगोलिक विविधता भएको देश, यत्तिको जतिको कला संस्कृतिले सम्पन्न भएको देश सायद विश्वमा एकदम कम छ, छैन भन्न पनि सकिन्छ।
अब मेरो एकदम सर्ट क्वेसनहरू छन्, त्यसको चाहिँ सर्ट सर्ट एन्सर दिनुलाई त। म्यारिड वा अनम्यारिड?
म्यारिड।
म्यारिड। अनि लास्ट टाइम कहिले रुनु भएको थियो? आँखाबाट आँसु कहिले खसेको थियो?
I think 7 दिन जति अगाडि।
7 दिन अगाडि। पोलिटिक्समा आउने बारे सोच्नु भएको छ कि छैन?
आउँछु।
आउनुहुन्छ। प्रेम सम्बन्धको बारेमा हजुरको के छ विचार?
मेरो प्रेम सम्बन्धबाट नै बिहा भएको हो। म त्यसलाई विश्वास गर्छु।
प्रेमलाई विश्वास। नास्तिक हुनुहुन्छ कि आस्तिक?
म पक्कै नै आस्तिक।
आस्तिक। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि यसरी नै युवाका विषयमा अझ भोलि पोलिटिक्सको सम्बन्धमा पोलिटिक्समा इन्ट्री गर्नुभयो भने पोलिटिक्सको विषयमा लिएर अझ जुन नेपालको कुनै टप पोलिटिसियन भएको यो देशलाई एउटा नयाँ परिवर्तनको कुनै रूपान्तरणको नयाँ आयाममा लिएको देख्न पाइयोस् र यसरी नै हजुरसँग संवाद गर्न पाइयोस्, हजुरको विचारहरू युवाहरूमाझ र नागरिकहरूमाझ पुर्याउन पाइयोस्। यसरी नै आफ्नो अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। कर्णालीको माटोमा जन्मिएर हुर्किएर कर्णालीमै बसेर केही काम गर्न खोजिरहनु भएको छ। आगामी दिनमा अझ योभन्दा माथि प्रगति भएको, उन्नति भएको देख्न पाइयोस्। कर्णालीको माटोलाई केही न केही फिर्ता गरिदिनुहोस्, गरिरहनु भएको छ, अझ धेरै गरिदिनुहोस्, अरू युवाहरूलाई पनि जन्माउनुहोस् भन्ने म शुभेच्छा र कामना पनि व्यक्त गर्न चाहन्छु। नमस्ते।
दर्शकवृन्द, हामी अर्को श्रृङ्खलामा भेटिनेछौँ। त्यतिन्जेलसम्मको लागि छुट्छु, फेरि भेट्नेछु। धन्यवाद।